आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
जब अरूले अपमान ठान्छन्। नमस्ते तथा जयमसी, म जोनी एरिक्सन टाडा हुँ। येशूलाई अझ नजिकबाट निहाल्ने एउटा विचारको साथमा आएकी छु। मलाई लाग्छ नयाँ करारको सबैभन्दा चाखलाग्दो पदहरूमध्ये एउटा मर्कुस 6 अध्यायको 3 पद हो, जहाँ येशूको आफ्नै सहरका मानिसहरूले उहाँलाई हेरे, आफ्नो चिउँडो सुमसुमाए र अचम्म मान्दै ठूलो स्वरमा भने, के यी सिकर्मी होइनन् र? के यी मरियमका छोरा र याकुब, योसेफ, यहुदा र सिमोनका दाजु होइनन् र? के उनका दिदीबहिनीहरू हामीसँगै यहाँ छैनन् र? त्यसपछि त्यहाँ लेखिएको छ, अनि तिनीहरू उहाँप्रति चिडिए। अब हामी यो पढ्छौँ र सोध्छौँ, धत्तेरिका, ती मानिसहरूले त कुरै बुझेनन्, उनीहरूले के भइरहेको छ भन्ने देख्नै सकेनन्। यदि म येशूको गाउँमा बसेको भए म यस्तो कुरा गर्ने थिइनँ। तर अझ नजिकबाट हेर्नुहोस्, उहाँप्रति प्रश्न उठाउनेहरूमा येशूकै आफ्नै भाइहरू पनि सामेल थिए। एकपटक जब उहाँ कोठामा पस्नुभयो, उनीहरू तुरुन्तै गम्भीर बनेर आफ्नो मुस्कान लुकाउँदै उनीहरूले एकअर्कालाई आँखा झिम्काए र उहाँलाई जिस्काउँदै भने, येशू, आफ्नो यो महत्त्वपूर्ण सन्देशलाई अझ धेरै मानिसहरू माझ लैजानुहोस् न। यस्तो प्रकारको शङ्काले गर्दा नै येशूले आफ्नो पुरानो छिमेकमा अरू ठाउँको तुलनामा धेरै कम मानिसहरूलाई निको पार्नुभयो, जसले स्वाभाविक रूपमा छिमेकीहरूको शङ्कालाई पुष्टि गरिदियो र कुरा काट्ने क्रम सुरु भयो। भिडको बीचमा उहाँको बारेमा व्यापक कानेखुसी भइरहेको थियो। कसैले भने, उहाँ असल मानिस हुनुहुन्छ। अरूले जवाफ दिए, होइन, उहाँले मानिसहरूलाई धोका दिइरहनु भएको छ। अचम्मको कुरा त के छ भने उहाँकै भलाइले गर्दा नै उहाँ मानिसहरूको नजरमा समस्यामा पर्नुभयो। उहाँको भलाइले वास्तवमा उनीहरू डराएका थिए। एउटा गाउँले त उनीहरूको सहरको सबैभन्दा कुख्यात मानसिक रोगीलाई निको पारेको लगत्तै येशूलाई त्यहाँबाट जान आग्रह गर्यो। उहाँले ठूलो सहयोग गरेका कतिपय मानिसहरू त उहाँलाई धन्यवाद दिन पनि फर्केनन्। येशू किन हल्लाखल्ला हुने भोजहरूमा सहभागी हुनुहुन्छ भनी मानिसहरूले प्रश्न गर्नु सामान्य जस्तै भयो, जबकि बप्तिस्मा दिने यूहन्नाले भने जङ्गली मह र फुटेका सलह खाएर चित्त बुझाएका थिए। मानिसहरूले येशूको भलाइलाई सहन सकेनन्। त्यो भलाइ जसले उहाँलाई पापीहरूसँग बसेर खान प्रेरित गर्थ्यो, त्यो भलाइ जसले स्पष्ट भन्थ्यो, यदि तपाईँ आफूलाई धर्मी ठान्नुहुन्छ भने म तपाईँको लागि आएको होइन, म त ती मानिसहरूका लागि आएको हुँ जसलाई थाहा छ कि उनीहरूलाई मेरो खाँचो छ। उहाँको बारेमा चर्चा फैलिँदै जाँदा धेरै मानिसहरू आफ्नो सभाघरबाट निकालिने डरले उहाँलाई भेट्नबाट जोगिन थाले। कोही त उहाँलाई ढुङ्गा हान्नेहरूको समूहमा समेत सामेल भए। तर येशू कहिल्यै पछि हट्नु भएन। उहाँले जुन काम सुरु गर्नुभएको थियो त्यसैमै लागिरहनुभयो। अब म आशा गर्छु कि यदि तपाईँले कहिले आफ्नो कार्यालयमा अरूले कुरा काटेको वा आलोचना गरेको सहनु परेको छ भने त्यो कुराले तपाईँलाई केही भन्नुपर्छ वा सिकाउनुपर्छ। के छिमेकीहरूले तपाईँको पछाडि कानीखुसी गर्छन्? के मानिसहरूले तपाईँको गवाईका शब्दहरू सुन्दा कृत्रिम रूपमा मुस्कुराउँदै धन्यवाद भनेका छन्? हामी सबैले कुनै भोजमा आफूलाई एक्लो महसुस गरेका छौँ वा चर्चको सामूहिक भोजमा लोकप्रिय टेबलमा बस्न सबैभन्दा अन्तिममा बोलाएको अनुभव गरेका छौँ। यदि यो सत्य हो भने ठिकै छ, येशूसँग धेरै पटक यस्तै भएको थियो। त्यसैले चिन्ता नगर्नुहोस् वा डराएको महसुस नगर्नुहोस्। यदि येशू आफ्नो काममा अडिग रहनुभयो भने तपाईँ पनि सक्नुहुन्छ। आखिर तपाईँ आफ्नो मालिकको पाइला पछ्याउने सेवक हुनुहुन्छ। त्यसैले येशूले जे गर्नुभयो त्यही गर्नुहोस्। तपाईँलाई तिरस्कार गर्नेहरूलाई आशिष दिनुहोस् र उनीहरूको बारेमा नराम्रो नसोच्नुहोस्। उनीहरूका गल्तीहरूको हिसाब नराख्नुहोस्, बरु सधैँ मानिसहरूको बारेमा राम्रो सोच्नुहोस्, किनभने उनीहरूको आत्मा खतरामा छ र तपाईँसँग एउटा यस्तो सन्देश छ जसले उनीहरूको जीवन परिवर्तन गर्नेछ। यदि तपाईँलाई अलिकति प्रोत्साहन चाहिएको छ भने यो कुरा तपाईँलाई थाहा होस् भन्ने म चाहन्छु कि तपाईँ एक्लै हुनुहुन्न। अरूहरू पनि त्यही दबाव, त्यही पीडादायी व्यवहार सहिरहेका छन्। हौसला राख्नुहोस् मित्र। विरोधको सामना गर्दै पनि अरूहरू ख्रिस्टका लागि दृढ भई उभिरहेका छन्। तपाईँ पनि त्यसरी उभिन सक्नुहुन्छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।